हामी आज के बनाउने हो? सोह्रको पेज नम्बर 197 को सी नम्बर र डी नम्बर। र कति नम्बर बनाउने हो? सी नम्बर र डी नम्बर बनाउने हो। सी नम्बरमा के बनाएको छ? Profit and loss appropriation account र डी नम्बरमा ब्यालेन्स सिट। हामीले के गर्नु पर्यो? एक एक पटकमा यो सोह्रको C number profit and loss appropriation as on date कहिले दिएको थियो? 31 डिसेम्बर 2021। अब यहाँ के गर्छु? पार्टिकुलर फर्मेट तयार गर्नु पर्यो। पार्टिकुलर यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। फेरि यहाँ के हुन्छ? पार्टिकुलर हुन्छ। यो के हुन्छ? एमाउन्ट हुन्छ। अब यसमा यो जुन लेफ्ट ह्यान्ड साइड छ त्यो साइडमा के हुन्छ? डिआर हुन्छ। राइट ह्यान्ड साइडमा के हुन्छ? सिआर हुन्छ, हैन? अब यहाँ के गर्नु पर्यो? ब्यालेन्स सिटको फर्मेट एकैचोटि तयार गरिदिनु पर्यो। सोह्रको कति नम्बर हो? डी नम्बर हो, अस्मिता प्रकाशन बुकको, हैन? पेज नम्बर कति हो? 197 को 16 नम्बर हो, सोह्रको सी र डी। अब यहाँ balance sheet as on 31 December 2021। अब यसको लेफ्ट ह्यान्ड साइडमा के हुन्छ? लाइबिलिटी हुन्छ। लाइबिलिटिज यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। यहाँ के हुन्छ? राइट ह्यान्ड साइडमा एसेट्स हुन्छ। यहाँ के हुन्छ? एमाउन्ट हुन्छ। ल, ट्रायल ब्यालेन्सलाई हेर्नु पर्छ, सिरियली हेर्ने। अनि जुन जुन शीर्षकहरू यो प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टसँग सम्बन्धित छ त्यसलाई प्रोफिट एन्ड लस एप्रोप्रिएसनमा राख्ने। जुन शीर्षक ब्यालेन्स सिटसँग सम्बन्धित छ त्यसलाई कहाँ राख्ने? ब्यालेन्स सिटमा राख्ने, हैन? अब यहाँ हेर्ने, opening stock, purchase, wages, carriage outward यो आउँदैन। त्यसपछि के दिएको छ? डेप्टर दिएको छ। यो आउँछ कि आउँदैन ब्यालेन्स सिटमा? यो ब्यालेन्स सिटमा आउँछ त यहाँ लेख्ने करेन्ट एसेट्स। के लेख्ने? करेन्ट एसेट्स लेख्ने। अनि यसमा के लेख्ने? डेप्टर। डेप्टर कति हजार छ? 1 लाख छ। अनि यो डेप्टरमा एडिसनल इन्फर्मेसन छ, provision for bad debt increase 2%। हामीले त्यसलाई निर्धारण गर्दा कति आएको थियो? 5100 आएको थियो, हैन? 5000 इन्टु 2 बाई 100, त यो कति आएको थियो? 100 आएको थियो। 100 प्लस 5000 कति हुन्छ? 5100 आएको थियो प्रोभिजनको न्यू ब्याड डेप्ट। त यसलाई के गर्नुपर्छ? यसबाट लेस गर्नु पर्यो। यहाँ less new provision for bad debt कति? 5100। 1 लाखबाट 5100 जान्छ, कति हजार आउँछ? 94,900 आउँछ। अब त्यसपछि के दिएको छ? ल्यान्ड एन्ड बिल्डिङ, यो के हो? फिक्स एसेट्स हो। यहाँ लेख्ने फिक्स एसेट्स, यहाँ के लेख्ने? ल्यान्ड एन्ड बिल्डिङ। बिल्डिङ कति हजार? 6 लाख। यसमा एप्रिसिएसन दिएको छ एडिसनल इन्फर्मेसनमा। त के गर्नु पर्यो? के गर्नु पर्यो? एड गर्नु पर्यो एप्रिसिएसनलाई। एड एप्रिसिएसन कति? 3100 दिएको थियो। त कति हजार आउँछ? 6,3100। 6,3100, 3100। ल, अब त्यसपछि के दिएको छ? इक्विपमेन्ट दिएको छ। इक्विपमेन्ट यो पनि फिक्स एसेट्समा आउँछ। कति हजार दिएको छ? इक्विपमेन्ट 3 लाख दिएको छ, 3 लाख। अनि यसमा एडिसनल इन्फर्मेसन छ, डिप्रिसिएसन छ, त लेस गर्नुपर्छ। लेस डिप्रिसिएसन कति हजार? 30,000। लेस गर्दा कति आउँछ? 2,70,000 आउँछ। अब त्यसपछि के दिएको छ? क्यास ब्यालेन्स। यो कहाँ जान्छ? करेन्ट एसेट्समा जान्छ। क्यास ब्यालेन्स कति हजार छ? 10,000। अब त्यसपछि के दिएको छ? Discount, stationery, commission, miscellaneous, closing stock दिएको छ। अब के आउँछ यहाँ? क्लोजिङ स्टक कति हजार दिएको छ? क्लोजिङ स्टक 50,000, 50,000 दिएको छ, होइन? अब यो डेबिट साइडको शीर्षकहरू के भयो? सक्यो। अब क्रेडिट साइडतिर हेर्ने। ट्रायल ब्यालेन्सको सेल्स आउँदैन यसमा, पर्चेज रिटर्न आउँदैन, सेयर क्यापिटल दिएको छ, आउँछ यसमा। सेयर क्यापिटल कति हजार दिएको छ? ए, सेयर क्यापिटल कति दिएको छ? बुकबाट तपाईँहरू पनि हेरेर भन्नुहोस् ल। अब त्यसपछि के दिएको छ? 7% डिबेन्चर। त्यहाँ पहिले के गर्ने? शीर्षक बनाउने, सेक्युरेट अन सेक्युरेट लोन। अनि यसमा के लेख्ने? 10% डिबेन्चर कति हजार? 1 लाख लेख्ने, 1 लाख, 1 लाख दिएको छ 7% डिबेन्चर। त्यो त 7% हामीले त्यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर लेख्नु हो, पछि लेख्ने, होइन? अब त्यसपछि के दिएको छ? क्रेडिटर दिएको छ। यो कहाँ आउँछ? करेन्ट लाइबिलिटिजमा के आउँछ? क्रेडिटर कति हजार छ? 68,000 दिएको छ। त्यसपछि के दिएको छ? प्रोभिजन फर ब्याड डेप्ट आउँदैन, कमिसन आउँदैन, profit and loss appropriation account आउँछ। यो कहाँ आउँछ? प्रोफिट एन्ड लस एप्रोप्रिएसनको सिआरमा त by profit and loss appropriation account BD कति हजार? 90,000 दिएको छ। यहाँ 90,000 के गर्ने? राख्ने। अब ट्रायल ब्यालेन्सको कुरा के भइहाल्यो? सकिहाल्यो। अब एडिसन इन्फर्मेसनको शीर्षकहरू हेर्ने है। अब यो डिप्रिसिएसन छ, डिप्रिसिएसनको हामीले यहाँ के गरिदिएको छौँ? फिक्स एसेट्सबाट लेस गरिदिएको छौँ। अनि त्यसपछि यो प्रोभिजन फर ब्याड डेप्ट छ, यो पनि हामी डेप्टरबाट के गरिदिएको छौँ? लेस गरिदिएको छौँ। त्यसपछि एप्रिसिएसन अन ल्यान्ड 31 छ, यो एड गरिदिएको छौँ ल्यान्डमा। अब त्यसपछि के दियो? कमिसन रिसिभड इन एडभान्स, यो कहाँ आउँछ? लाइबिलिटी साइडमा आउँछ। कमिसन रिसिभड इन एडभान्स कति हजार छ? 2,000 छ। त्यसपछि के दिएको छ? ए, त्यसपछि के दिएको छ? Provision for dividend at 5% of paid up capital. पहिला के गर्ने? यहाँ सेयर क्यापिटल कति हजार छ? 5 लाखको 5% कति हजार हुन्छ? 5 लाखको 5% 25,000। अब के गर्ने यहाँ? टु के प्रपोज प्रोभिजन फर या प्रपोज दिएको छ। प्रपोज पनि त्यही हो, होइन? र प्रोभिजन फर पनि त्यही हो। यहाँ लेख्ने प्रोभिजन फर डिभिडेन्ड कति हजार? 25,000 राख्ने। अब यो प्रोभिजन फर डिभिडेन्ड कहाँ जान्छ? Reserve, surplus and provision, होइन? अब यसमा प्रोपोजेड प्रोभिजन फर दिएको छ। प्रोभिजन फर डिभिडेन्ड, डिभिडेन्ड कति? 25,000। अनि यसमा यो 7% इन्ट्रेस्ट जुन हिडन एडिसनल इन्फर्मेसन थियो, त्यो पनि के छ? अहिले पोस्टिङ गरेको छैन। त यहाँ लेख्ने आउटस्ट्यान्डिङ इन्टरेस्ट अन डिभेन्चर कति हजार?
25,000 को लिखदा भने अपने 2,50,000 पाउनु।
कुन?
प्रोभिजन डिबेन्चर।
ल, यो 25,000 हो। एउटा जिरो के हुन्छ, कहिलेकाहीँ लेख्ने बोल्ने बेलामा के हुन्छ, हामी पढेछौँ लेखा सम्बन्धी गल्तीहरू, रेक्टिफिकेसन अफ इरर च्याप्टरमा त कहिलेकाहीँ के हुन्छ त्यस्तो हैन, गल्तीहरू हुन सक्छ। एउटा जिरो कम लेख्न सक्छ, एउटा जिरो बढी लेख्न सक्छ हैन। 7% डिबेन्चर हो, 7% पहिला तिमीहरूले भन्नु पर्दैन। ल, 7% डिबेन्चर। अब के गर्नु पर्यो? यसको ब्यालेन्स गर्नु पर्यो कि परेन? यहाँ पहिला के गर्नु पर्यो? Net profit. हिजोको भिडियोमा हामीले त्यो B number profit and loss account तयार गर्दा नेट प्रफिट कति आएको थियो? नेट प्रफिट बिडी 2,61,000 आएको थियो हैन, 2,61,000। अब 2,61,000मा 90,000 जोड्यो कति आउँछ? 3,51,000। अब यो 3,51,000 यहाँ पनि डेबिट साइडमा पनि के गर्नु पर्यो? लेख्नु पर्यो। अब यसको ब्यालेन्स गर्दा कति आउँछ? To profit and loss appropriation CD कति हजार आउँछ? 3,26,000। अब यो 3,26,000 कहाँ आउनु पर्यो? लाइबिलिटी साइडमा। यो रिजर्भ सरप्लस एन्ड प्रोभिजन जुन शीर्षक छ त्यसमा आएर आउने। प्रफिट एन्ड लस एप्रोप्रिएसन कति हजार? 3,26,000। अब दुवै साइडको एसेट साइडको र लाइबिलिटी साइडको टोटल के गर्ने? निकाल्ने। कति हजार आइरहेको छ? 10,28,000। यो साइडको पनि कति आउँछ? 10,28,000 हैन। अब जब हाम्रो यो ब्यालेन्स सिटको एसेट्स र लाइबिलिटी साइडमा पोस्टिङ गर्दा दुवै इक्वल आइहाल्छ भने के बुझ्नु पर्यो कि हामीले जो trading account, profit and loss account, profit and loss appropriation account तयार गरेको छौँ त्यो के छ? राइट छ हैन। त्यसको एन्सर बुकसँग मिलेको छ कि छैन त्यसमा ध्यान दिनु हुँदैन। ल, thank you. यो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फिर मिलेंगे